बाहिर भेट्दा एकदमै पोलाइट, एकदमै माया गर्ने दाजु दीपक छेत्री, उहाँहरू तिनैजनालाई एकचोटि यहाँबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु मनैदेखि उहाँहरूको स्वर्गमा बास होस्, यो पनि आग्रह गर्न चाहन्छु। भगवान्सँग जहिले पनि कला क्षेत्रको यस्तो मूर्धन्य व्यक्तित्वलाई गुमाएका छौँ, एकदमै भावुक भएका छौँ यो घडीमा, उहाँहरूलाई यो अवस्थामा सम्झिन पनि चाहन्छौँ। तर के गर्नु, फिल्म इन्डस्ट्री, कला क्षेत्र र यो काम हामीले अगाडि बढाउनु नै छ, तब न उहाँहरूको आत्माले झन् शान्ति पाउँछ। उहाँहरूले दिएको बाटोमा हामी हिँड्ने हो, त्यो पाइलामा हामी अगाडि बढ्दै आज हामी केही क्षण भए पनि यो गाना हेरेर फेरि पनि रमाउँछौँ होला, रमाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। त्यही कारणले गर्दा आज धुर्मुसजी सीताराम कटेल यहाँ हामीसँग हुनुहुन्न, उहाँ रङ्गशाला बनाउँदै हुनुहुन्छ। हामी यहाँ फिल्मलाई कसरी बजारमा ल्याउने भनेर काम गरिरहेका छौँ। हामी दुईजना यसरी बाँडिएका छौँ र यो बाँडिँदाखेरि रङ्गशाला पनि बन्नुपर्छ, फिल्म पनि चल्नुपर्छ, तब मात्रै हामी सबै कुरामा सफल हुन्छौँ भनेर हामीले यसलाई प्यारलली अगाडि लिएर हिँडिरहेका छौँ।
लागि फिल्मको स्टोरी अनुसार त्यो लोकेसनमा सुट गर्नुपर्ने थियो। हामीले एउटा माहौल त्यस्तै खालको माहौलमा गर्नुपर्ने थियो। त्यो गाउँको सिचुएसनमा त्यो पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो हामीलाई। केही बनाएका थियौँ तर पानीले हामीलाई त्यहाँ बगाइदिने भत्काइदिने गरिरहेको थियो। राम्रो बनाउने प्रयास त गरेका थियौँ तर पानीले अलिकति डिस्टर्ब गर्यो। फ्लोर चाहिँ स्टोरी अनुसार त्यस्तो फरक पर्दैन, फ्लोर चाहिँ जस्तो लाग्छ है मलाई। डाइरेक्टर साहबले अझै स्पष्ट पार्दै राम्रो।
यो एकदमै गजबको माहौल भयो। सेन्टी भाइरसको गीत लन्च गर्दा हाम्रो फिल्मको नाम पनि प्रचार भयो।
प्रश्न सोध्न आफैले लाए जस्तो देखिन्छ।
होइन, हाम्रो त्यस्तो केही छैन। उहाँसँग मेरो कुराकानी नभएको धेरै भइसक्यो। अब फनफनी भन्ने नाम टाइटल पक्कै पनि हाम्रो सकिने टिमले बनाउन लागेको फिल्मको नाम हो फनफनी, यो पनि यहाँ प्रचार गरिहालौँ। र पक्कै पनि हामीले हाम्रो फिल्मको चाहिँ टाइटल सङ भनेर बनाएर राखिरहेको गीत नै हो। र अब हाम्रो फिल्म केही ढिलो बन्ने भएपछि अथवा हाम्रो फिल्म चाहिँ पछाडि बन्ने भएपछि, दाइको फिल्म अगाडि बढ्ने भएपछि यो गीत चाहिँ फेरि फिल्मको स्टोरी अनुसार र त्यो जुन माहौल छ त्यहाँनिर चाहिँ यो गीतले रमाइलो गराउँछ भन्ने भएपछि यता प्रयोग गरौँ न भन्नु हो। त्यो भएपछि यताको गीत उता गएको हो, अरू केही पनि होइन। छैन, त्यो नाम पनि हाम्रो सुरक्षितै छ, माथि सबभन्दा राम्रो हाइलाइट त हाम्रै भएको छ फनफनी।
कथा यताउता गएको छैन भन्ने हो, अन्तिमको चाहिँ उत्तर मात्रै सुन्ने। नेक्स्ट,
जस्तो लाग्छ। गाना बजिरहँदा धेरै क्ल्याप पाएको थियौँ, त्यसको लागि thank you.
सङ्गीतकारको उपस्थिति किन भएन?
उहाँहरू सबैजना एकदम बिजी हुनुहुन्छ। मैले सबैलाई कल गरेको, कोही आउट अफ भ्याली, कोही आज अरेन्ज गर्ने काम, कोही रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ, सबैजना एकदमै बिजी हुनुहुन्छ। फेरि हामी एकदम कन्फ्युजनमा पनि थियौँ भन्यो भने हामी विगत 2-3 दिनदेखि अलिकति त्यस्तै माहौलमा भएको भएर यो रिलिज गर्ने नगर्ने धेरै कन्फ्युजनको बावजुद भएको कारणले सबैजना धेरैलाई इन्भाइट गराएको थिएँ मैले, तर जो जो आउनुभयो उहाँहरूलाई thank you, नआउनुले पनि विस गर्नुभएको छ, ब्लेस दिनुभएको छ, त्यसको लागि पनि thank you.
एउटा अलिक कमेडी टाइपको प्रश्न छ है मेरो, अघि सोध्न पनि लागेको थिएँ, बिर्सेछु मैले। अघि तपाईँले सुरुमा ओपनिङ गर्ने बेलामा पछाडि फर्केर चाहिँ हेरेर पढ्नु भएको थियो कि यत्रो अहिले गीत बनिसक्यो होइन, आखिर त्यो ब्यानरको बारेमा तपाईँलाई थाहा थिएन, याद थिएन?
पढ्नु पर्यो। हजुर, सरी है, thank you तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर कस्तो हो भन्दाखेरि म सुबियानी फिल्म्समा मात्र छैन, बाई the way. अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ, but I am not in Subiyani Films only है, because म अल नेपालमा छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धुर्मुस सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका चारवटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर precaution is better than cure भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। But anyway, thank you so much.
Thank you so much. अघि एकचोटि त सेन्टी भाइरस भनेर पनि फर्केर हेर्नु भएको थियो तपाईँले, किन?
Yes, exactly. भने फेरि फनफनी नाम आउँछ कि मुभीको, साँच्चै हुनसक्छ। 2 वर्ष हामीले काम गरिरहँदा कहिले दाइ कहिले भाइ आएर हामीले डिस्कसन गरेको हो, बा मुभीको नाम फेरि फनफनी भन्ने कि भनेर एकचोटि फर्केर हेर्नु त मिस्टेक होइन जस्तो लाग्छ। Anyway, thank you for your question.
मेरो दया दाईलाई क्वेसन, अब सबभन्दा गाह्रो लाग्ने तपाईँलाई नाच्न हो होइन, अब यसमा चाहिँ कतिको गाह्रो लाग्यो, कतिको सजिलो लाग्यो तपाईँको अलिकति?
टाउको तल। तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमा चाहिँ कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नु भएको
होइन, धन्यवाद उत्सव। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ, पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
हजुर हजुर
दाइ र सीताराम दाइले पनि नाच्न गाह्रो हो कि आज?
हो, एक्ज्याक्टली। अब त्यो त धेरै ग्याप पनि भइसक्यो, त्यसपछि त्यो सँगसँगै अब डान्सर्स पनि होइनौँ होइन, अनि त्यो भएर कोरसहरूले राम्रो नाच दिनुभएको छ। त्यो अलिकति हाम्रो नाचमा भनौँ न कोरसले नै हामीलाई सपोर्ट गरिदिनु भएको छ, कथाले पनि खास त्यस्तै माग्छ।
होइन, कथाले पनि त्यस्तै माग्छ खासमा
अञ्जलीको राम्रो लाग्यो हजुरलाई?
होइन,
अञ्जली चाहिँ डिमान्ड हो कि कथाको वा होइन, त्यो अडियन्स तान्नको लागि प्रयोग गर्नु?
होइन, राम्रो लाग्छ उहाँको, भन्नुपर्दा राम्रो डान्स राम्रो गर्नुहुन्छ, एक्सप्रेसन राम्रो छ, कथामा पनि उहाँ फिट हुनुभयो, प्लस पब्लिकको पनि अहिले डिमान्ड हो जस्तो लाग्छ। सो सबै चिज हेर्नै पऱ्यो नि त।
र सँगसँगै अरू चाहिँ फुलका थुङ्गाहरू थिए, गाँस्नलाई धागो पनि चाहिएको थियो, अञ्जली त्यही धागो हो।
त्यही धागो हो, डोरी हो।
कस्तो सजिलो जवाफ दियो
हजुर।
किन कस्तो डाउट माने?
मैले यसको जवाफ दिनु के अरे यो प्रश्न दोहोऱ्याउनु परेन, आवाज ठुलो छ प्रभात लामा बुझ्छ।
कसले बोलिदिने? डेफिनेटली उहाँलाई एकदम मनपर्छ।
हाम्रो एक शब्दमा जवाफ।
सही कुरा। स्माइल हेर्छु न त्यहाँ।
कुञ्जनाजी, जस्तो
त्यो मैले आएकै छैन नि त।
कलाकार।
त्यो सुटिङै भएको छैन, बाँकी छ।
अर्को गाना।
अर्को नेक्स्ट गीत रिलिजको प्रश्न अहिले आइसक्यो एडभान्समा। प्रिपेड मोबाइल चलाउनुहुन्छ उहाँ।
त्यस्तै नै छ, कथाले मागे जस्तै छ।
जवाफ पनि त्यही भयो हजुर, कथाले जतिचोटि माग्यो त्यतिचोटि नै छ।
कथाले कतिवटा मागेको छ फिल्ममा देखिन्छ। अहिलेलाई यति नै बा।
हजुरको जय होस् दारीमा।
धन्यवाद दिन चाहन्छु, किनकि यो मात्र इन्डिङ होइन, त्यो त स्टार्टिङ हो। अनि डिसलाइक आएन भने नेक्स्ट मुभी राम्रो कसरी गर्न सकिन्छ र? So thank you so much सबैजनालाई।
Thank you so much. र यहाँ एउटा अर्को नयाँ टाइटल आयो, सुन्तलीले गरिन् अर्को फिल्मको घोषणा। किनभने अर्को फिल्ममा पनि राम्रो गर्नुपर्छ भनेपछि अर्को फिल्म बनाउने घोषणा पनि आइसक्यो नि त।
त्यो त हाम्रो करियर हो, त्यो त स्टप त हुनै भएन।
Okay, thank you very much.
Thank you.
र अब 1 मिनट समय बाँकी छ, प्रश्नहरू कतै छ बाँकी?
यहाँ माग्ने काका।
भन्छ नि क्या दाइ,
माग्ने दाइ के छ भन्नु त?
उहाँले आफै बनाएको।
उहाँले आफै बनाएको अरे, ठिक हो,
हजुरलाई कस्तो लाग्यो त?
म अहिले पछि अगाडि आएर भन्न चाहन्छु।
आइज न, आइज न, प्लिज प्लिज आइज न, आइज न प्लिज।
आउनुहोस् न त अनि। दाइ
केदारजी, फिल्म त उहाँले बनाएको होइन, उहाँले नै हो।
बनाएको उहाँले नै हो भन्ने हो, त्यो कुरा चाहिँ उहाँले बनाएको भन्ने, तर खासमा उहाँ यहाँ आएको हेर्दाखेरि उहाँकै चाहना हो भन्ने बुझिन्छ। फेरि
त्यो उहाँले नै फसाइदिएको हो कि मलाई। वर्षा बस्नेतले, वर्षा बस्नेतले सबैलाई थाहा होस्।
फस्न चाहिरहेका थिए, फसाइदिनु भयो।
धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पऱ्यो त यहीँ बोलेँ, अब फुत्तै हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार। सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे। तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भनेर दुई चारवटा कपाल पनि फुलिसक्यो पनि भन्नुहुन्थ्यो। अब यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बजाउँछ। यो सफल रहोस्, यो चलचित्र सफल होस्। गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। नमस्कार भन्नुहोस् भनेर होला, ठुलै स्वरले हाँस्नुभयो। नदेखेको पछाडि बसेको थिएँ धर धरम नदेखे।
धन्यवाद।
धन्यवाद। कम्तीमा आधी घन्टा बोल्छु म। सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, यसै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गरेर भए पनि बनाउनुपर्छ, बनोस् पनि। धेरै धेरै शुभकामना छ। धन्यवाद।
आमा सरस्वतीसँग हुनुहुन्थ्यो तपाईँहरू।
ए हजुर हजुर,
यो फिल्ममा दिपराज गिरी, दिपाश्री निरौला सुटिङमा कतिको मिस गर्नुभयो?
म त जहिले पनि मिस गर्छु, जहिले जहिले। अनेस्टली भन्नुपर्दा तितो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यू गर्नु त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियलिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन चिनेर एउटा चाहिँ कमेडी के हो भन्ने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ तितो सत्यबाट हो। त्यो भएर दीपक दिपा भन्ने मेरो त मैले भनिहालेँ, अहिले दीपक दाई यहाँ नभए नि मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन, किनकि म उहाँहरूको फलोवर्स हो। त्यो कारणले फलोवर्सले कम्पिटिसन कहिल्यै गर्दैन।
सधैँ मिस गर्नुहुन्छ।
त्यस पछाडि सीतारामजीको मिसिङ, मोस्टली मिसिङ भनेको जितु नेपाल र दमन रूपाखेती हो। सो उहाँहरू चारजना, हामी दुईजनाको मिसिङ हो। र सँगै माग्ने बुढा आउँदैछ, नहतारिनुहोस् न, म भन्दैछु। माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिलीभित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो नि सिरियल कस्तो भएको थियो। अनेस्टली स्पिकिङ, मैले एकदमै अनेस्टली बोलेको छु, त्यो खम्बा हो जसले सिरियललाई मात्र होइन, यो जुन दीपक दाई, दिपा दिदी, जितु दाई, केदार दाईको टिममा एउटा मजबुत खम्बा, त्यहाँसम्म पनि एउटा त्यो पिल्लरले कहिले जगमगाएको छैन कि। सो उहाँलाई हामीले मात्र होइन, सम्पूर्ण फिल्म जगत सँगसँगै नेपाली दर्शकले अवश्य पनि मिस गर्ने क्यारेक्टरहरू माग्ने बुढा भने। त्यो कारण उहाँहरू नहुँदा त अभियसली मिसिङ त हुन्छै हुन्छ, तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12वटा फिल्म राम्रो बन्नुपर्छ भनेर केदार दाईले भनिसकेपछि 12वटा राम्रो राम्रो फिल्म त चाहियो नि। त्यो कारण कम्तीमा भनेको छ।
कम्तीमा।
त्यो कारणले गर्दाखेरि हामी एउटै फिल्म क्षेत्रमा छौँ, जहाँ गए नि हाम्रो क्षेत्रलाई त फस्टाउनु त पर्यो नि। त्यो कारण हामी सबैले एकअर्कालाई मिस गर्छौँ, सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छौँ।